यसो तुम्बा
भिडियो नगरौँ न हौ। टाउकोले उडी उडी हान्छ नि थाहा छ। बल्ल आनन्द भयो।
तलै
छोड्न त्यसो होला।
Hello guys, welcome back again my YouTube channel. सबैलाई नमस्कार, म साथ नेम्बु। अनि सो गाइस, आज पनि तपाईँहरूको सामु फेरि आएको छु होइन। अनि आज चाहिँ अब मर्निङ छ है, अनि लेमी साथी चाहिँ त्यहीँनिर पुरा गइरहेको छ है। अनि म चाहिँ ब्रस पनि गरिसक्यो होइन, मुख सुख धोइदिएर चिया खाँदैछु। अनि अब निगुरेर आलु चाहिँ फ्राई हान्नुपर्ने हुन्छ है। अनि लवण लगाएको छु। अन्त अब आलु चाहिँ यहाँ
भयो, धेरै खानुहुन्न त्यो।
यहाँ
भयो, अब नखाने भयो।
बाबालाई भन्ने, बाबालाई
के हो यो?
हर्लिक्स।
बाबा हो? त्यो गुन्डालाई छतमाथि टाउकोले उडी उडी हान्छ नि थाहा छ। बल्ल आनन्द भयो।
ह्यान्डिप्लास्ट।
हात काट्यो क्या? हात काट्यो?
अँ, अहिले चाहिँ अँ भन्दैछु।
केले काटेको यो? यसले काटेको? यो नै फत्ते फत्ते तातेर यस्तो ठेल्ने भएको।
अनि आलु थियो छ, अलिक ठुलो भएको आलु। सो गाइस, अब यस्तै छ होइन। अनि हाम्रो लाली भाइले चाहिँ काट्दैछ आलु अहिले, म चाहिँ काट्नु छोडेँ अनि भुट्नु चाहिँ भुट्छु। लाली भाइ, प्यारो भाइ, सबको भाइ लाली भाइ, हाम्रो ज्ञान गुनु बहादुर लिम्बू। ठिक छ नि होइन ज्ञान? हाम्रो भाइको नाम चाहिँ ज्ञान बहादुर हो होइन। अनि ज्ञानु भन्दा पनि हुन्छ। अनि फेरि ज्ञानु भन्नाले चाहिँ एउटा इन्सिडेन्ट आउँछ कि त्यो अस्ति भर्खर भाइरल भएको थिएन, ज्ञानु काट्यो भन मात्र म काटिरहेको थिएँ, हेरिदिउँ त्यस्तो खालको छ होइन। सो गाइस, यसलाई ऊ खालको ऊ चाहिँ ज्ञानु होइन होइन, ऊ हाम्रो ज्ञानु हो, त्यो अर्कै ज्ञानु हो। हाम्रो ज्ञानु भनेको त हिरो ज्ञानु हो नि। हाम्रो ज्ञान त राम्रो ज्ञानु, सबको ज्ञानु, प्यारो ज्ञानु हो के। प्रदीप भाइ यहाँ देख्न सक्नुहुन्छ।
फुपू चाहिँ सुरुङ्गा जानु लानुभएको छ।
ए माउ त आइरहेको रहेछ। अनि
आज चाहिँ राम्रै हुनुभएको छ हाम्रो फुपू।
हेलो हाई, आज भ्लग बनाउने काम।
हजुर, पोथी आयो अरे, यहाँनिर पोथी समात्ने कार्यक्रम भइरहेको छ। अनि यहाँ हाम्रो बज्यै भाइ, ल त बज्यै भाइ तिम्रो के देऊ त दुई शब्द ल।
गुड मर्निङ गाइस। अब यस्तै हो के भन्नु, म चाहिँ भर्खर उठेकै आज। आइसमा लिम्बू भनेको को हो? मोनो भ्लग्स के अरे, मोनो गर्ल
के जान्नु म, के जान्नु म चाहिँ?
मोना डार्लिङ। आइसमा लिम्बू चटपटे मिठो गरी खानु, तपाईँले नखाइकन नमिठो भयो भन्नुभयो होइन। एकदम मिठो थियो, हामीले चाहिँ टन्नै खायौँ होइन।
अनि सो गाइस यस्तै छ होइन, मैले चाहिँ भित्र आलु भरिरहेको छु। अनि आलु पनि हेर्नुपर्ने हुन्छ नि त, हेर्नु छ होइन। अनि हेरौँ। अनि आलु, अब आलु र निगुरे चाहिँ आज मैले फ्राई गर्दैछु।
कमाइ पनि धेरै हुन्छ थाहा छ?
त्यो मलाई 6-7 मिनटको भिडियो त उयो गर्दा गर्दै सकिँदो रहेछ कि, हेर्दा हेर्दै लास्ट त्यहाँ पुगेर यसो सुन्दा सुन्दै सकिँदो रहेछ।
लङ भिडियोमा कसरी धेरै कमाइ हुन्छ थाहा छ?
कसरी?
तिमीले विचार गरेको छ 29-25 मिनटको भिडियोहरू हेर्दाखेरि दुईचोटि एड आउँछ नि।
त्यही एडले त्यो पैसा कमाउने युट्युबमा त्यही एडले होइन।
एडैले त हो त नि, त्यो जुनको एड, जुन कम्पनीको एड आएको छ नि त्यो कम्पनीहरूले चाहिँ युट्युबलाई पैसा दिन्छ क्या। लु यो मेरो यस्तो यस्तो भिडियो छ, यस्तो यस्तो प्रडक्टको बारेमा हो, यो भिडियो चाहिँ फेसबुक एड हुँदै युट्युब एड हुँदै हालिदिनु पर्यो भनेर भनेपछि होइन उनीहरूलाई हालिदिने हो। अनि 45% युट्युबले राखेर 55% तिमीलाई दिने हो। त्यो त तिम्रो एड रेभेन्यूबाट मात्रै कमाइ भएको हो होइन। तिम्रो पछि च्यानल ठुलो ठुलो हुँदै गएपछि अब धेरै सब्सक्राइबर भ्युजहरू आउन थालेपछि त तिमीलाई स्पोन्सर गर्ने पनि आउँछ, 1xBet आउँछ। राजाले 1xBetको प्रचार हान्नुपर्छ। अनि
पुलिसले पक्रिन्छ होला नि, तर अहिले त पक्रेको छैन नि।
कसले पक्रिन्छ? छैन, प्रदीपले हालिरहेछ, राजकुमारले हालिरहेछ। त्यो भन्नुको कारण चाहिँ अर्कै छ, भन्ने तरिका चाहिँ होइन, काम त एउटै हो नि त, 1xBetै हो नि त। त्यो अगाडि नै तपाईँहरूले चाहिँ यहाँनिर गएर बाजी खेलेर यसरी पैसा जित्न सक्नुहुन्छ भन्थ्यो पहिला होइन। अहिले त खेलकुद सम्बन्धी बारे सबै न्युजहरू अपडेट भइरहेको हुन्छ, गएर हेर्नुहोस् होला भनेपछि सकियो नि त। अर्को कुरो, अब तिमी अनलाइन बसेर केही एउटा कुनै वेबसाइट चलायौ, वेबसाइटभित्र इन्ट्री भयो भने नि पैसा कमाइ हुने हो क्या उनीहरूलाई। किन भन्दाखेरि अब तिमीले त खर्च गरी गरी मुला नेट किनी किनी इन्टरनेट किनी किनी त्यो वेबसाइटमा भिजिट हानेको हो नि त।
अहिलेसम्ममा कति टिभी चलाइसक्यो होला है एकजना मान्छेले बराबर नेट?
के नेट धेरै चलाइसक्यो होला।
यसको सर्च गरेर सक्नु अब त्यो त अब पछि। अनि यस्तो देखिहाल्नु होला होइन, मैले चाहिँ अनि यहाँ इम्प्लिमेन्ट गरेको त्यहीहरू हो। यहाँ मेरो चाहिँ तरकारी पाकिरहेछ होइन, यो तरकारी चाहिँ अब आलु निगुरे हो। अनि चिया त अघि खाइरहेको छु। अब यस्तै छ गाइस होइन। अब अहिले एकछिनमा अब के हुन्छ कस्तो हुन्छ है, अब एकछिनमा खाने टाइम पनि हुन्छ। अनि फुपू चाहिँ हस्पिटल जानुभएको छ, खुट्टा अलिअलि दुख्नु भएको दुखेको छ अरे फुपूको चाहिँ, त्यो भएर चाहिँ चेकअप गर्नुलाई। अनि सो गाइस मेरो अब निगुरे पनि पाकिसकेको होइन। अब म चाहिँ लाग्छु होला एकछिन यहाँनिर छोडेर। अनि अहिले एकछिनमा चाहिँ अब खानासाना खान्छौँ होइन। अनि यता चाहिँ हाम्रो चाहिँ यहाँ दाई, यता डेभिन, खोइ यता हेर त दामी छ ल।
सिनेम्याटिक सो हान्नुपर्छ क्या।
अनि यता चाहिँ हाम्रो ज्ञान भाइ। अनि सो गाइस अब लेट्स चाहिँ अहिले एकछिनमा हेरौँ होइन के कसो हुँदो रहेछ। अनि चाहिँ अब तरकारी सरकारी पनि भइसकिसक्यो होइन। अनि खाना खानु पर्ने पनि भइसक्यो, खाना चाहिँ यहाँ छ। अब चाहिँ हामी खान लागेको छौँ, अब खान्छौँ है। अनि यहाँ यता हात चाहिँ काटेको छ र अनि केही भएको छैन, नवरिस भनिदिन्छु। अनि सो अब म खानासाना खान्छु होइन, खानासाना खाइसकेर चाहिँ अनि भेटौँ है त गाइस। हल्का पेट पूजा पनि भयो होइन, पानी पनि पर्ला पर्ला जस्तो छ। माथि चाहिँ मकै सुकाएको थियौँ अघि, अनि त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँ हुनुहुन्छ। अनि अब सो गाइस होइन, म पनि मकै उठाउन सघाउँछु बुबुलाई।
सुकेछ, कडा लागेको थियो। सानो हो, मुसाले खाएको। सानो
सो गाइस यहाँनिर चाहिँ अब उठाइसकेको छौँ होइन, बोरा चाहिँ यहाँनिर छ। अनि फुपूले चाहिँ तिरपल यता लानु हुँदैछ।
दिदी यो झिकिदे। ए
अनि त्यसो छ गाइस, अनि म चाहिँ अहिले माथि छतमा आएको छु होइन, पानी नै पानी देख्नुहुन्छ। पछि अब यहाँनिर चाहिँ माछा मार्नुपर्ने हुन्छ, अनि माछा पनि मार्छौँ है अलिक पछि, तपाईँहरूले देखिहाल्नुहुन्छ नि, त्यो देख्न सक्नुहुन्छ। अनि खोर चाहिँ यहाँ लडिरहेछ, भत्केछ अस्ति, खोर चाहिँ यहाँ लडेको छ होइन। अनि यस्तै छ गाइस। अनि सुट्टा पनि छैन, सुट्टा लिन जानुपर्ने, सुट्टा चाहिँ ल्याएको छैन होइन। अनि मैले सुट्टा कताबाट आयो जस्तो लागेको थियो, एउटा सुट्टा त रहेछ। यता चाहिँ ब्याक साइडमा भइगयो। अनि यता तपाईँले देख्न सक्नुहुन्छ, यता चाहिँ रोड भइगयो, यो चाहिँ घिसिना टोल चाहिँ छ।
तलै लाने हो।
तलै छोड्न त्यसो भने
अँ पिस्नु। अँ यस ऊ यो सिँढीमा राख्नु ल, भोलि त्यो हालेर उता
अलिकति हिसाब त
भोलि भारी लाउनु सजिलो हुन्छ।
होइन, यहाँ हौ, यहाँ
हो त्यतैनिर, हो त्यहीँनिर। भोलि उठा त, भोलि फेरि साइकलमा हाल्नु सजिलो होस् न।
उठाइदियो सिधै।
यसो नै
ओइ
हो त्यतिको।
यहाँ हाम्रो दाइले चाहिँ
कम्मर दुखेर
झाडु लाउँदैछ। हाम्रो दाइको लुक्स पनि पुरै चेन्ज आज चाहिँ खोइ किन हो, दाइले पनि लुक्स चाहिँ एकदम चेन्ज गरिसकेको छ होइन, हेयर स्टाइल पनि चेन्ज, पुरै चेन्ज। यस्तो छ गाइस, let's see.
कस्तो छ गाइस?
अनि सो गाइस अहिले चाहिँ साँझै परिसक्यो होइन। अनि यत्तिकै आजको दिन पनि यत्तिकै गएको, अलिअलि खाजा अनि खायो अघि होइन। अनि यहाँ फुपूले के गर्ने हुँदैछ, ए खानु हुँदो रहेछ।
ए यहाँ बोडी केलाउँदैछु ए
अनि यहाँ चाहिँ हाम्रो प्रदीप भाइले सुँगुरलाई चारा हाल्दैछ। कुखुराको तल चाहिँ यत्तिकै छ। चारा हालिसकेको? चारा हालिसकेको? ज्ञान भाइ ए प्रदीप भाइले चाहिँ चारा सारा हालिसकेको छ होइन। सुँगुर म देखाइदिन्छु आज चाहिँ। देख्नुहुन्छ यत्रो भइसकिसक्यो, यो पनि ढाडै भइसकिसक्यो। अनि अब कहिले हो यसको पनि व्यवस्था हुन्छ होइन, राम्रोसँग हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ। चलाएन रे क्या। यता चाहिँ हाम्रो टोलीहरूले के गर्दैछ देख्न सक्नुहुन्छ। यता घर छिमेकी
यसोमा चाहिँ तेल धेरै चाहिन्छ।
त्यसो हो तुम्बा।
भिडियो नगरौँ न हौ।
सो देख्न सक्नुहुन्छ छिमेकीहरू। यहाँ देख्न सक्नुहुन्छ ठुलो सिसिरी बहिनी। सो गाइस देख्न सक्नुहुन्छ टोलीहरू को बोल्न सक्नुहुन्छ है। सो गाइस हामी चाहिँ फ्रन्टमा आइसकिसक्यो। अनि सो गाइस अहिले चाहिँ साँझ पनि परिसक्यो होइन। अनि अब यस्तै छ होइन। अब आजको दिन पनि यसरी नै गएको। सो गाइस तपाईँहरूले देखिहाल्नुभयो होला होइन। अनि आज चाहिँ अब म आजको दिन चाहिँ अब यस्तै गएको, तपाईँहरूसँगदेखि चाहिँ बिदा माग्छु होला, फेरि भोलि भेटौँला। हस् त बाई बाई।